पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मदिनको उत्सव एक अप्रिय घटनाका कारण विवादले घेरिएको छ। महाराजगञ्ज स्थित निर्मल निवासमा शुभकामना दिन पुगेका एक दलित व्यक्तिमाथि पूर्व राजाकै अगाडि उनका सहयोगीले गरेको दुर्व्यवहारको भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। सोमबार जन्मदिनको अवसरमा सर्वसाधारणका लागि खुला गरिएको निर्मल निवासमा भिड थियो। सेतो दौरा सुरुवाल, खैरो कोट र ढाका टोपीमा सजिएका पूर्व राजा ज्ञानेन्द्र शाह सौम्य भावका समर्थकहरूको अभिवादन स्वीकार गरिरहेका थिए। वातावरण जयजयकार र उत्साहले गुन्जायमान थियो। यही भिडमा घण्टौं लाइन बसेर हातमा दुबोको बुके र एउटा उपहार लिएर एक व्यक्ति शुभकामना दिन पूर्व राजा ज्ञानेन्द्र शाहसम्म पुग्छन्। भिडियोमा देखिए अनुसार उनले झुकेर नमस्कार गर्दै उपहार दिन खोज्छन्। दुबो लिएर पूर्व राजाले पनि नमस्कार फर्काउँदै उनको नाम सोध्छन्, तर ती व्यक्तिले अकमकाउँदै आफ्नो नाम बताउन खोज्दा नजिकै रहेका निर्मल निवासका एक सहयोगीले हस्तक्षेप गर्छन्।